सब्सक्राइब गर्नुहोस् सिद्धान्त आचार्यलाई र दबाउनुहोस् बेल आइकनलाई सबैभन्दा पहिला नयाँ भिडियो हेर्नको लागि। साथीहरू, आजको भिडियो चाहिँ केवल मनोरञ्जनको लागि मात्रै बनाइएको हो, यसलाई सिरियसली नलिनु होला हैन। सिरियसली लिन छ भने पनि लिनुहोस् हैन, के गरौँ मैले अब नेपालको हाम्रो तितो सत्यहरू आज जानौँ हैन त, ठिक छ साथीहरू। ल सुन्नुहोस् है, फ्रान्समा पानी पर्यो भने 5 मिनटपछि सडकबाट पानी गायब हुन्छ। नेपालमा पानी पर्यो भने 5 मिनटपछि सडक नै गायब हुन्छ। भारतमा हरिण मार्ने जेलमा छिर्छन्, नेपालमा मान्छे मार्ने सिंहदरबार छिर्छन्। जापानमा कानुनसँग नेता डराउँछन्, नेपालमा नेतासँग कानुन डराउँछ। अमेरिकामा युवाहरूले देश चलाउँछन्, बुढाहरूलाई पेन्सन दिन्छन् र विदेश घुम्न पठाउँछन्। नेपालमा बुढाहरूले देश चलाउँछन्, युवालाई टेन्सन दिन्छन् र खाडीमा बेल्चा समाउन पठाउँछन्। सिङ्गापुरमा पुलिस देख्यो भने जनता सोध्छन् भगवान आयो, नेपालमा पुलिस देख्यो भने जनता सोध्दछन् दैत्य आयो। इजरायलमा 3% जनता कृषिमा निर्भर छन्, 15% जमिन कृषियोग्य छ, पानीको अभाव छ, तर अरबौं डलरको कृषिजन्य उत्पादन निर्यात गर्छ। नेपालमा 90% जनता कृषि निर्भर छन्, 85% भूमि कृषियोग्य छ, पानीको भण्डार छ, तर अरबौंको कृषिजन्य उत्पादन आयात गर्छ। कोरियामा राजनीति सबैभन्दा ठुलो सेवा हो, नेपालमा राजनीति सबैभन्दा ठुलो व्यापार हो। बेलायतमा उद्योगपति सबैभन्दा धनी हुन्छन्, नेपालमा राजनीतिज्ञ सबैभन्दा धनी हुन्छन्। नर्वेमा जर्सी गाई विस्थापित गरेर हाम्रो लोकल र कामधेनु गाई आयात गरी तिनको सङ्ख्या बढाइँदैछ। नेपालमा हाम्रो लोकल र कामधेनु गाई विस्थापित गरेर जर्सी गाई आयात गरी तिनको सङ्ख्या बढाइँदैछ। स्विजरल्यान्डमा बच्चा पेटमा हुँदा भत्ता प्राप्त गर्छ, नेपालमा बच्चा पेटमै हुँदा ऋणको भारी बोक्छ। चीनमा भ्रष्टाचार गर्ने फाँसीमा झुन्डिन्छन्, नेपालमा भ्रष्टाचार गर्ने सत्तामा झुन्डिन्छन्। मलेसियामा भ्रष्टाचारको अभियोग मात्रै लागेको तर पुष्टि नभएको प्रधानमन्त्री जेलमा थन्किन्छन्। नेपालमा भ्रष्टाचारको पुष्टि भएका भ्रष्टाचारी 500 किलोको माला लगाएर मन्त्रीको कुर्सीमा गम्किन्छन्। अन्य देशमा विदेशी राजदूत प्रधानमन्त्री कहाँ धाउँछन्, नेपालमा प्रधानमन्त्री विदेशी राजदूत कहाँ धाउँछन्। सबै देशमा देशको नदी बेच्नेलाई राष्ट्रघाती भनिन्छ, नेपालमा देशको नदी बेच्नेलाई राष्ट्रवादी भनिन्छ। अन्य देशहरूमा धर्म सम्बन्धी सार्वजनिक बहस चर्चा परिचर्चा गर्नेलाई मृत्युदण्ड वा जेल सजाय हुन्छ। नेपालमा जनताको सनातन धर्म परिवर्तन गराउने ग्यारेन्टी सहित सत्तारोहण र विदेशीको पैसा नेताहरूको खल्तीमा हुन्छ। सबै देशमा विदेशी सेना हुल्नेलाई देशद्रोही भनिन्छ, नेपालमा विदेशी सेना हुल्नेलाई राष्ट्रवादी तथा नव उद्धारवादी भनिन्छ। ल साथीहरू, आज चाहिँ यति नै हो नेपालको तितो सत्यहरू। फेरि म अरू भिडियोहरू पनि लिएर आउनेछु। यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र साथमा हुने बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त। र तपाईँहरूले आफ्नो साथीहरूलाई पनि देखाउन चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गर्न चाहिँ भुल्दै नभुल्नु होला है त। धन्यवाद।